महाधिवेशन प्रक्रिया अब नरोकिने नेपाली कांग्रेसको दाबी। न्यायालय विवादमा कांग्रेसले तत्कालै धारणा नबनाउने प्रवक्ता शर्माको भनाई। नेपाली कांग्रेसले अब पार्टीको महाधिवेशन प्रक्रिया नरोकिने बताएको छ। महाधिवेशनको तयारीका सन्दर्भमा छलफल गर्न शनिबार बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकपछि प्रवक्ता विश्वप्रकाश शर्माले अब कुनै पनि अवस्थामा पार्टीको महाधिवेशन नरोकिने दावी गरेका हुन्। आइतबार बस्ने केन्द्रीय कार्य समितिको बैठकले अब महाधिवेशनको सुनिश्चिततामा थप विश्वास बढाउने उनले बताए। प्रवक्ता शर्माका अनुसार शनिबारको बैठक पूर्ण रूपमा महाधिवेशनको तयारीका विषयमा केन्द्रित भयो। महाधिवेशनको कार्यतालिका हेरफेर, क्रियाशील सदस्यताको अनुमोदन र विधानका धाराहरूमा भएको फेरबदलको अनुमोदन गर्ने, विभिन्न समिति र उपसमितिहरू गठन गर्ने र महाधिवेशनलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा छलफल भएको उनले बताए। साथै उनले न्यायालयमा देखिएको विवादको विषयमा कांग्रेसले तत्कालै धारणा नबनाउने बताए। नेपाली कांग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्लले जिल्लाका वडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग सम्बोधन नभए मङ्सिर 1 गतेदेखि पार्टी केन्द्रीय कार्यालयमा अनसन र धरनामा बस्न बाध्य हुने चेतावनी दिएका छन्। सभापति कर्णले शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी अब बस्ने पार्टीको केन्द्रीय कार्य समितिले आफूहरूको माग सम्बोधन नगरे पार्टी केन्द्रीय कार्यालयमै धरना र अनसनमा बस्न बाध्य हुने चेतावनी दिएका हुन्। उनले पार्टी जिल्ला कार्य समितिले स्थगन गर्न लिखित रूपमै पार्टीका केन्द्रीय सभापति शेरबहादुर देउवा र केन्द्रीय निर्वाचन समितिलाई लिखित रूपमै उजुरी गर्दा पनि त्यसको सुनवाई नभई सत्ता र शक्तिको दुरुपयोग गरेर वडा अधिवेशन र पालिका अधिवेशन गरिएको भन्दै आक्रोश व्यक्त गरे।
कांग्रेस डडेलधुराले अवैधानिक प्रक्रियाबाट भएका वडा र पालिका अधिवेशनहरू खारेज गरी नयाँ वैधानिक अधिवेशनको मिति तय गरिदिनका लागि नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समिति र पार्टी केन्द्रीय कार्य समितिमा सप्रमाण उजुरी मात्र पेश गरेनन्, जबकि 11 दिनसम्म नेपाली कांग्रेस डडेलधुराको पार्टी कार्यालयमा सिंहको पार्टी अनसनमा बस्यो। उक्त अनसनको कार्यक्रमलाई डडेलधुराका हजारौं पार्टीका कार्यकर्ता र महत्त्वपूर्ण केन्द्रीय नेताज्यूहरूको समर्थन र एकबद्धता हुँदाहुँदै पनि हालसम्म हाम्रो माग कहीँ कतै सुनवाई नभइसकेपछि नेपाली कांग्रेस डडेलधुराको मिति 2078 कार्तिक 22 गतेको बैठकबाट डडेलधुरा जिल्लाको सिंहको अभिभावकत्व दिनका लागि हार्दिक अनुरोध गर्दै सम्मानीय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई पुनः लिखित पत्र पठाएर आग्रह गरेका छौँ। आगामी बस्ने नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा हाम्रा मागहरूलाई सम्बोधन नगरिए यही मिति 2078 मङ्सिर 1 गतेदेखि नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा धरना र अनसनका कार्यक्रमहरू अगाडि बढाइने बेहोरा समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ।
सभापति मल्लले केन्द्रीय निर्वाचन समितिले पनि सभापति देउवाको निर्देशनमा आफूहरूको मागको सुनवाई समेत नगरेको भन्दै आपत्ति जनाए। उनले सबै जिल्लामा जिल्ला कार्य समितिको निर्देशन अनुसार वडा तथा पालिका अधिवेशनहरू हुने तर डडेलधुरामा किन नहुने भन्दै पार्टीका केन्द्रीय सभापति देउवा र केन्द्रीय निर्वाचन समितिलाई प्रश्न समेत गरे। सभापति मल्लले क्रियाशील सदस्यताको विवाद समाधान नभई आफ्नो जिल्लामा गरिएका वडा तथा पालिका अधिवेशनहरू मान्य नहुने अडान समेत दोहोर्याए। नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशन मङ्सिर 24 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुँदैछ। राष्ट्रिय आवश्यकता परिपूर्ति हुने गरी जनगणना सम्पन्न गराउन सभामुख सापकोटाको आग्रह, सही तथ्याङ्क सङ्कलनमा ध्यान दिन गणकहरूलाई अनुरोध। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय आवश्यकतालाई परिपूर्ति हुने गरी जनगणनाको कामलाई सफलतापूर्वक सम्पन्न गराउन सम्बन्धित सबै पक्षलाई आग्रह गरेका छन्। सभामुख सापकोटाले जनगणना मुलुकको सुशासन, समृद्धि र विकास निर्माणका लागि धेरै महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै त्यसलाई राष्ट्रिय आवश्यकता परिपूर्ति हुने गरी सफलतापूर्वक सम्पन्न गराउन सबैले आआफ्नो ठाउँबाट संकल्प गर्नुपर्ने आवश्यकता समेत औल्याए। शनिबार केन्द्रीय तथ्याङ्क विभागका पदाधिकारीसँग आफ्नो र परिवारको विवरण सङ्कलन गराउँदै उनले सही तथ्याङ्क सङ्कलनका लागि उच्च सतर्कता साथ काम गर्न पनि सबै गणकहरूलाई अनुरोध गरे। सभामुख सापकोटाले जनगणनाको कामलाई सफल बनाउने आफूले आफ्ना ठाउँबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
बहुआयामिक महत्त्वको छ। किन पनि भनेदेखि हामीले नयाँ संविधान जारी गरेपछि पहिलोपटक यो सङ्कलन गर्दैछौँ। अर्को कुरा, यो तथ्याङ्कको तागत, तथ्याङ्कको शक्ति का बारेमा अथवा तथ्याङ्कको महत्त्वको बारेमा, यसको अनिवार्यता, यसको अपरिहार्यताको बारेमा वास्तवमा यो बुझाउने ठुलो एउटा ऐतिहासिक अवसर पनि हो। डेटाको महत्त्व यति धेरै छ कि त्यसको महत्त्व हामीले यो सङ्कलन गर्ने क्रममा बुझाउन सक्यौँ भने ठुलो चाहिँ उपलब्धि हुन्छ। डेटा हर क्षेत्रमा अहिले यतिसम्म कि अब यो राम्रो डेटा भयो भने हाम्रा जलवायु परिवर्तनका असर प्रभावहरूलाई पनि न्यूनीकरण गर्न सकिन्छ। त्यसकारण यो डेटाको महत्त्व यति छ कि अब त्यो हामीले व्याख्या जति गरे पनि कम हुन्छ। अब यो महत्त्वपूर्ण काममा तपाईँहरूले अब जो तयारी गर्नुभयो, तयारीका साथ अहिले सुरु भइरहेको छ। मूलभूत रूपमा आधारभूत रूपमा ठिकै ढङ्गले यो तयारी भइरहेको छ भन्ने मलाई लागेको छ। अझ पनि के भने यो भर्खरै सुरु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले गत कार्तिक 25 गतेदेखि सुरु गरेको राष्ट्रिय जनगणना 2078 मङ्सिर 9 गते सम्पन्न हुनेछ। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ सुरु भएको जनगणनाका लागि देशभर 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन गरिएको छ। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ सुरु भएको जनगणनाका लागि देशभर 40,000 गणक र 8,500 सुपरिवेक्षक परिचालन गरिएको छ। सभामुख सापकोटाले त्यसलाई सफलतापूर्वक सम्पन्न गराउन गणकहरूको परिचालनमा उचित ध्यान दिन पनि केन्द्रीय तथ्याङ्क विभागका पदाधिकारीहरूलाई सचेत गराए। एकीकृत समाजवादी दक्षिणपन्थी र प्रतिगमन विरुद्धको लडाईँ लडिरहेको अध्यक्ष नेपालको भनाई, सामाजिक न्यायसहितको समाजवाद चाहेको उल्लेख। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले दक्षिणपन्थी र प्रतिगमन विरुद्धको लडाईँ लडिरहेको बताएका छन्। उनले यो लडाईँ देशभक्ति र मूल्य मान्यताको लडाईँ भएको समेत बताए। शनिबार समाजवादी प्रेस संगठन नेपालको घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूहरूले सामाजिक न्याय सहितको समाजवाद चाहेको बताए।
पक्कै छैन होला। तपाईँहरू पनि साँझ पर्ने बित्तिकै कुनै होटल, त्यो पनि 5 तारे होटल धाइ धाइकन कसैले मौका दिएर नखाइकन निद्रै नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पायो भने म राम्रो मान्दिनँ। त्यसले तपाईँको स्वास्थ्यलाई पनि खराब गर्छ। म सुझाव दिन चाहन्छु, रक्सीले मान्छेको स्वास्थ्य खतम पार्छ, आयु घटाउँछ, रोग निम्त्याउँछ, रोगी बन्नुहुन्छ तपाईँ। त्यसपछि तपाईँलाई पैसाको अनाप दुरुपयोग हुन्छ, तेस्रो घर कलह सुरु हुन्छ, त्यसपछि तपाईँको बानी बेहोरा छोराछोरीमा नराम्रो बानी बेहोरा जाने खतरा हुन्छ, तपाईँको परिवार तबाह हुन्छ। त्यस कारणले समाजमा ठुलो विकृति बढ्दछ, समाजमा कलह पैदा हुन्छ। त्यसो हुनाले त्यो व्यक्तिको प्रतिष्ठा बढ्दैन, सम्मान बढ्दैन। जाँड रक्सी खायौँ भने प्रतिष्ठा बढ्ला नठान्नु होला। बिहान सबेरैदेखि लिएर राति 12 बजीसम्म पनि खाने कोही हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। कोही कोही त्यस्ता पनि हुन्छन् सुन्छु, बिहान उठ्न पाएको छैन, कहाँ छ है एक पेग ल्या त भनिहाल्ने। त्यो हो भने त्यो ठिक हुँदैन। एक त यो खाँदैन खानुहोस्, मेरो त पहिलो जोड हुन्छ, खाँदैन खानुहोस्, खाँदैन खानुहोस्, नखाएर तपाईँको वेट घट्दैन। मलाई भन्थे तपाईँ कस्तो मान्छे, तपाईँ प्रधानमन्त्री नखाएपछि तपाईँको व्यक्तित्व कसरी उठ्छ? ए कस्ता कस्ता छ त म गर्छु, केही होइन। खाएर व्यक्तित्व बढ्दैन, नखाएर व्यक्तित्व बढ्छ। राम्रो चिज खानुहोस्, स्वास्थ्य राम्रो बनाउनुहोस्, तगडा हुनुहोस्, दिमाग तिखो बनाउनुहोस् र राम्रो काम गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्। स्वास्थ्य राम्रो भयो भने भइगयो नि। स्वास्थ्य राम्रो गर्नको लागि त्यो जाँड रक्सी खाइरहनु पर्ने केही जरुरी छैन।
देशमा विभिन्न किसिमका भ्रष्टाचार, शोषण, उत्पीडन र विकृति विसङ्गति मौलाइरहेको बताउँदै उनले पत्रकारहरूले पनि त्यस खालका विकृति विसङ्गति विरुद्ध कलम चलाउनु पर्नेमा जोड दिए। अध्यक्ष नेपालले पछिल्लो समय देशभर समाजवादी पार्टीमा आकर्षण बढेको र प्रवेश गर्नेहरूको लहर चलिरहेको बताए। न्यायालयभित्र राजनीतिक दलले हस्तक्षेप गर्न नहुने जसपा अध्यक्ष यादवको भनाई, संविधान संशोधन नभएकाले न्यायालयमा समस्या आएको दावी। सत्तारूढ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने बताएका छन्। अध्यक्ष यादवले न्यायालयभित्र राजनीतिक दलहरूले हस्तक्षेप गर्न उचित नहुने धारणा समेत राखे। उनले दुनियाँमा कहीँ पनि राजनीतिक दलहरूले न्यायालयमा हस्तक्षेप गर्ने चलन नभएको दावी समेत गरे। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाका जवाफ दिने क्रममा उनले न्यायालय आफूभित्र देखिएको समस्या समाधान गर्न आफै सक्षम रहेको प्रतिक्रिया दिए।
न्यायालयको काम राजनीतिक दलहरूले र राजनीतिक दलहरूले गर्ने काम न्यायालयले गर्न थाल्यो भने झन् चौपट हुँदैन। त्यसकारणले चाहिँ के हो भन्दाखेरि न्यायालयको समस्या समाधान गर्नका लागि त्यहाँ विद्वान अधिवक्ताहरू, विद्वान न्यायाधीशहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूले नै आफैले निकास दिन सक्षम हुनुहुन्छ। त्यसमा हामी राजनीति गर्ने राजनीतिक कर्मीहरूले न्यायपालिकाभित्रको हस्तक्षेप गर्नु हुँदैन। त्यस कारणले त्यो आफ्नो आफ्नो दायराभित्र रहेर समस्यालाई हल गर्नुपर्छ। होइन, त्यहाँ समस्या छ, त्यसको निरूपण चाँडै नै हुन्छ र त्यसलाई राजनीतिक रूपले हस्तक्षेप गरेर नेताहरूले अदालतलाई चाहिँ गर्नु उचित हुँदैन। कहीँ पनि दुनियाँमा यस्तो चलन छैन।
अध्यक्ष यादवले संविधान संशोधन नगरेकै कारण अदालतमा यस्तो समस्या आएको दावी गर्दै त्यसलाई संशोधन नगरी अघि बढ्न नसकिने अडान दोहोर्याए। उनले सत्तारूढ दलहरूबीचको गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताए। पत्रकारितासँग सम्बन्धित सङ्घ सङ्गठनहरूलाई स्वतन्त्रतापूर्वक अघि बढ्न अर्थमन्त्री शर्माको आग्रह, आवश्यक सहयोग गर्न सरकार तयार रहेको उल्लेख। अर्थमन्त्री जनार्दन शर्माले पत्रकारितासँग सम्बन्धित सङ्घ सङ्गठनहरूलाई स्वतन्त्रतापूर्वक अघि बढ्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता समेत रहेका उनले राष्ट्रिय आत्मनिर्भरता, स्वाधीनताको रक्षा गर्दै समाजवादतिर अगाडि बढ्ने संवैधानिक अधिकारलाई स्थापित गर्ने कुरा नै सबै पत्रकारहरू र पत्रकारहरूसँग आबद्ध सङ्घ सङ्गठनहरूको दायित्व भएको पनि बताए। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशको दोस्रो अधिवेशनलाई शनिबार पोखरामा उद्घाटन गर्दै उनले लोकतन्त्रको पक्षमा उभिने पत्रकार र त्यसका संगठनहरूलाई सरकारले सधैँ सम्मान गर्ने बताए। अर्थमन्त्री शर्माले पत्रकारहरूलाई समाजवादतिर अगाडि बढ्ने गरी संगठन र विचारको निर्माण गर्न पनि सुझाव दिए।
प्राप्त भएको उपलब्धि समाजवादतिर अगाडि बढ्ने संवैधानिक अधिकार जो छ त्यो संवैधानिक अधिकार राष्ट्रिय आत्मनिर्भरता स्वाधीनताको रक्षा गर्दै हामी समाजवादतिर अगाडि बढ्ने मान्यतालाई स्थापित गर्ने कुरा नै आज प्रेस सङ्गठन र समस्त पत्रकार साथीहरूको दायित्व हो भन्ने कुरा म राख्न चाहन्छु। त्यसको लागि कस्तो सङ्गठनको आवश्यकता छ?
अर्थमन्त्री शर्माले खोज तथा अनुसन्धानमूलक पत्रकारितामा जोड दिनुपर्ने आवश्यकता औँल्याए। उनले पत्रकारहरूको क्षमता वृद्धिका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको बताए। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाद्वारा कार्तिक 30 गते नेपाल बन्दको आह्वान, राज्यले जनतालाई महँगी बढाएर वैधानिक लुटपाट मचाएको आरोप। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले यही कार्तिक 30 गते नेपाल बन्दको आह्वान गरेको छ। पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूमा गरिएको मूल्यवृद्धि तत्काल खारेज गर्न सरकारलाई जनदबाब दिने भन्दै नेकपाले कार्तिक 30 गते मंगलबार नेपाल बन्द आह्वान गरेको हो। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूमा गरेको मूल्यवृद्धि तत्काल फिर्ता लिन सरकारलाई जनदबाब दिन नेपाल बन्दको आह्वान गर्नु परेको बताए। उनले सो नेपाल बन्द शान्तिपूर्ण हुने र त्यसले सरकारले बढाएको महँगी विरुद्ध राष्ट्रिय ऐक्यबद्धता प्रदर्शन गर्ने तर्क समेत गरे। नेता बास्तोलाले नेपाल बन्दलाई शान्तिपूर्ण बनाउन जनतालाई अपील गर्ने र त्यसमा सहयोग गर्न सञ्चारकर्मीहरूलाई पनि आग्रह गरे।
पेट्रोलियम पदार्थको मूल्य घटाउनुपर्छ र पेट्रोलियमको कुरा मात्रै होइन, चिनीमा चाहिँ त्यत्तिकै छ, तेलमा त्यत्तिकै छ, नुनमा त्यत्तिकै, चामलमा त्यत्तिकै मूल्य वृद्धि भएको छ। देशका हरेक क्षेत्रमा मूल्य वृद्धि भएको छ र हरेक क्षेत्रको मूल्य वृद्धिका पछाडिको कुरा के छ भन्दाखेरि यो चाहिँ के छ हाम्रो प्रणालीसँग चाहिँ छ, यो मूल्य चाहिँ के छ भने तुरन्त घटाउनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसको निम्ति हामीले राज्यलाई दबाब दिनको निम्ति र राष्ट्रिय एउटा सलिडारिटी, एउटा ऐक्यबद्धता, जनताको ऐक्यबद्धता, जनताको प्रेसर दिनको निम्ति हाम्रो पार्टीले यो कार्तिकै भयो होइन, कार्तिक 30 गते हामीले चाहिँ के छ नेपाल बन्द भनेका छौँ। नेपाल बन्द भनेको शान्तिपूर्ण तरिकाले राज्यलाई दबाब दिनको लागि एउटा सलिडारिटी, एउटा चाहिँ यो महँगीका विरुद्धमा राज्यको चाहिँ नि यो वैधानिक लुटपाट भन्छौँ हामीले यसलाई, कानुन बनाएर लुटपाट गर्ने, नियम बनाएर लुटपाट गर्ने, राज्य आफै प्रकारको चाहिँ जो बनाएको छ यसलाई खारेज गरिनुपर्छ, यो मूल्य वृद्धि रोकिनुपर्छ र त्यसको निम्ति चाहिँ जनदबाबको निम्ति एउटा राष्ट्रिय सलिडारिटीको निम्ति हामीले नेपाल बन्दको आह्वान गरेका छौँ। त्यसमा पत्रकार साथीहरूको सहयोग होस्।
नेता बास्तोलाले राज्यले जनतालाई महँगी बढाएर वैधानिक लुटपाट मचाएको आरोप लगाए। उनले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुको कारणबारे झुट बोलिरहेको भन्दै आक्रोश समेत व्यक्त गरे। दुई समुदाय बीचको विवादले उग्र रूप लिँदा जनकपुर तनावग्रस्त, जिल्ला प्रशासन कार्यालयद्वारा निषेधाज्ञा जारी।
प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा छठ पर्वमा अर्घ दिनका लागि बनाउन लागेको घाटको विषयमा स्थानीय बीच भएको विवादले शनिबार उग्र रूप लिएपछि अवस्था तनावपूर्ण बनेको छ। जनकपुर धाम उपमहानगरपालिकाको वडा नम्बर 20 मा रहेको देवपुरा रुपैठा स्थित तेलिया पोखरीमा छठ पूजाको लागि घाट निर्माण गर्ने विषयमा स्थानीयले अवरोध गरेपछि यो विवाद सुरु भएको थियो। सोही विषयलाई लिएर शनिबार हिन्दूवादी संगठनको समूह जनकपुर धामको नगर प्रदर्शन गर्दै रुपैठा पुगेपछि अवस्था तनावपूर्ण बनेको हो। स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरीले कैयौं राउन्ड अश्रु ग्यास प्रहार गरेको छ भने झडपको क्रममा 2 जना प्रहरीसहित 3 जना घाइते समेत भएका छन्। अवस्था नियन्त्रणमा आउन नसकेपछि जिल्ला प्रशासन कार्यालय धनुषाले निषेधाज्ञा नै जारी गरेको छ। जनकपुर धाम जटही सडक खण्ड पूर्ण रूपमा प्रहरीले बन्द गरेको छ। प्रशासनले भेला, जुलुस, प्रदर्शन, घेराउ, र्याली, सभा जस्ता क्रियाकलाप गर्न नपाउने गरी कार्तिक 27 गते दिउँसो 2 बजेदेखि कार्तिक 28 गते राति 10 बजेसम्मका लागि निषेधाज्ञा आदेश जारी गरेको हो।